बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, नमीमा अर्थात् एकको कुरा अर्कासँग गएर भन्नु, यो उद्देश्यले कि ती दुवैको बीचमा शत्रुता र दुश्मनी होस्, विवाद होस्, यसलाई नमीमा भनिन्छ। यो इस्लाममा हराम र निषेध छ र ठुलो र महापाप हो। अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु ताला अन्हुको वर्णन छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अला उनब्बिउकुम मल अद्ह, कि तिमी सचेत रहनु। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमी सचेत रहनु, मैले तिमीलाई बताउँदैछु कि मल अद्ह भन्नाले यो मिथ्यारोपण भनेको के हो। मैले तिमीलाई बताउँदैछु कि मिथ्यारोपण भनेको के हो, यसबाट तिमी सचेत रहनु। फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको चाहिँ वर्णन गर्नुभयो, बताउनु भयो कि हिया अन-नमीमा, मिथ्यारोपण भनेको के हो भने भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले, हिया अन-नमीमा अल कातिला बैनन्नास, रवाहु मुस्लिम। मुस्लिम शरीफको यो हदीस हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मिथ्यारोपण भनेको त्यो हो, त्यो नमीमा हो, हिया अन-नमीमा, त्यो नमीमा हो, अल कातिला बैनन्नास, अल कातिला जसले चाहिँ मानिसहरू बीच दुश्मनी र विवाद गराउँछ, अल कातिला बैनन्नास जसले मानिसहरू बीच हिंसा उत्पन्न गराउँछ, मानिसहरू बीच दुश्मनी, मानिसहरू बीच विवाद गराउँछ, त्यो नै सबभन्दा, त्यो नमीमा हो र यो नमीमा नै हो जसबाट म तिमीहरूलाई सचेत गराउँछु कि यो मिथ्यारोपण हो, यसबाट तिमी सचेत रहनु। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले जुन यस कार्यबाट मनाही गर्नुभएको छ त्यसबाट हामीलाई बच्ने साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।